हेलो साथीहरू, नमस्ते। म सोन कुमार गुप्ता। तपाईँ हेर्दै हुनुहुन्छ Dragon Fruit Farm Pokhara YouTube channel। मैले चाहिँ पहिलादेखि नै दुई तिनवटा भिडियोमा मैले चाहिँ अब 60वटा भेराइटी एड गर्दैछु, 60वटा भेराइटी नयाँ भेराइटी ल्याउन लाग्छु भनेर पहिला नै तिन चारवटा भिडियोमा मैले भनिसकेको थिएँ। अनि त्यो चाहिँ भेराइटीहरू, त्यो बेर्नाहरू आइसकेको छ र तपाईँलाई देखाउनेछु कुन कुन भेराइटी र कस्तो भेराइटी हो भनेर देखाउनेछु आज। ल सुरु गरौँ है त। ल हेर्नुहोस्, यिनीहरू मेरो पुरै भेराइटीहरू हो। यो यस्तो कार्टुनमा आएको छ। ल हेर्नुहोस्, यो चाहिँ GC JC01 red भन्ने भेराइटी। यो चाहिँ असुन्ता 4, मसँग 1 र 5 थियो, अहिले 2, 3, 4 पनि एड भएको छ है। अनि अर्को चाहिँ हेलिकमेन्ट्स। अर्को चाहिँ H14। मसँग कुनै कुनै भेराइटी चाहिँ उहाँले चाहिँ मलाई गिफ्टै हालिदिनु भएको छ। मैले चाहिँ तपाईँको पहिला चाहिँ ड्यामेज भयो या सडेर गयो भन्दाखेरि दुई तिनवटा भेराइटीहरू, दुई तिनवटा प्लान्टहरू फ्रीमै हालिदिनु भएको छ। यो चाहिँ H14 है। अर्को चाहिँ रहेको छ SM। कति भेराइटीहरूको त उहाँले आफ्नो चोइसले पनि हालिदिनु भएको हो होइन। यो चाहिँ वाइट सफायर भन्ने भेराइटी हो। कति चाहिँ मलाई जानकारी छैन। मैले उहाँलाई चाहिँ राम्रो राम्रो तपाईँको फार्ममा भएको एकदम बेस्ट बेस्ट क्वालिटी, बेस्ट भेराइटीहरू, टेस्टमा राम्रो, हाँगा राम्रो, फ्लावर राम्रो, त्यस्तै त्यस्तो हालिदिनु भनेको थिएँ। उहाँले आफ्नो चोइसमा पनि धेरै नयाँ नयाँ भेराइटीहरूको प्लान्टहरू हालिदिनु भएको छ है। यो चाहिँ तपाईँको वाइट सफायर भन्ने भेराइटीहरू धेरै छ। भिडियो चाहिँ लामो हुनेछ, त्यही भएर चाहिँ तपाईँलाई मेन मेनमा बताउनेछु। यो चाहिँ भेरिगेटेड राउन्ड, यो पनि मसँग पहिल्यै थियो। उहाँले चाहिँ मसँग एक्स्ट्रा छ, म हालिदिन्छु बाबु भन्नुभएको थियो। अनि हालिदिनु न त, जति यो नौलो नौलो भेराइटी। ल हेर्नुहोस्, आधी हरियो, आधी पहेँलो, आधी येल्लो हुन्छ। यसको प्लान्ट पनि, यसको फ्रुट पनि त्यस्तै हुन्छ, पहेँलो, अगाडि नै बोक्रामै पहेँलो टाइपको अनि पिङ्क टाइपको र व्हाइट टाइपको हुन्छ है। ल हेर्नुहोस्, अर्को रहेको छ क्रस ब्रिड रेड। ल हेर्नुहोस्, क्रस ब्रिड रेड। अब यो सुस्तरी सुस्तरी फलेसी आउने वर्षमा फल्नेछ यो फलेसी तपाईँले। ल हेर्नुहोस्, H14, फेरि H14 आएको छ। अर्को रहेको छ रेड मेजेस्टी, रेड मेजेस्टी। अर्को रहेको छ जिन्डा पिङ्क, जिन्डा पिङ्क। कुनै कुनै तपाईँको एकदम हेभी छ, यो हाँगाहरू पनि एकदम हेभी छ र एकदम मेच्योर हाँगाहरू छ। अनि अर्को रहेको छ तपाईँको एमाजोन पर्पल, एमाजोन पर्पल। अनि सन the main variety तपाईँको चाहिँ यो चाहिँ मेन भेराइटी रहेको छ चाइनिज ब्लू। यो चाहिँ चाइनामा विकसित भएको प्लान्ट हो। यो अब फलेसी म तपाईँलाई भन्छु, तर मैले सुनेअनुसार यसको चाहिँ ड्रागन फ्रुट नै ब्लू कलरको हुन्छ भनेर मैले सुनेको छु। अनि आउने दिन फलेसी अब देखाउने पनि छु तपाईँलाई मेरो च्यानलहरूमा। ल हेर्नुहोस्, चाइनिज ब्लू। अर्को रहेको छ ट्रिसिया, यो मसँग पहिल्यै भएको भेराइटी हो ट्रिसिया। अर्को रहेको छ सेन इस्पिनास। कति नामहरू त अलिकति पढ्न पनि गाह्रो छ होइन, भेराइटीहरूको नामहरू। यो सिन इपिनास भन्ने छ। यो बिग म्याक, बिग म्याक भन्ने भेराइटी। अर्को रहेको छ तपाईँको बोरल रेड, बोरल रेड। तपाईँले चाहिँ यिनीहरूको बारेमा चाहिँ गुगलमा या युट्युबहरूमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ, यिनीहरू कस्तो फ्रुट हुन्छ, कस्तो प्लान्ट हुन्छ भनेर। सिएफए रेड, यो सिएफए यसको अब फुल फर्म अब सोधे अनुसार यो चाहिँ एकदम राम्रो भेराइटी र एकदम स्विटनेस बढी भएको भेराइटी प्लान्ट हो यो। अनि अर्को रहेको छ तपाईँको चाहिँ चाइनिज रेनबो, चाइनिज रेनबो। अब यो चाहिँ अब फलेको त मैले राम्ररी सबै त देखेको छैन, यसमा धेरै प्लान्टहरू फलेको देखेको छु। ल ल, तपाईँको अहिले मेरोमा नयाँ भेराइटी 60वटा, पहिलादेखि 82वटा भेराइटी थियो, अहिले चाहिँ अब 82वटा भेराइटी पहिल्यैदेखि थियो, अहिले चाहिँ 60 61वटा, 61वटा भेराइटी एड भएको छ। अब सुस्तरी सुस्तरी फ्रुटिङ फ्लावरिङ हुँदै जान्छ, फ्रुटिङ हुँदै जान्छ। अनि मैले हरेकको तपाईँलाई टेस्ट रिभ्यू अनि फ्रुट कस्तो हुन्छ, फ्लावरिङ कस्तो हुन्छ त्यो देखाउने छु। ल छिटो छिटो गरौँ। यो चाहिँ हाइब्रिड मैले चाहिँ ग्राफ्टिङ गर्छु भनेर पठाइदिनु भएको थियो। कतिमा त नामै मेटिसकेको छ कि, अब धेरै दिन, अब ल ल 10-15 दिन भयो, धेरै दिन आएको नाम मेटिसकेको छ। त्यही भएर चाहिँ अब फलेसी नत्र उहाँसँग सोध्नुपर्छ। यो चाहिँ किङ कङ, किङ कङ भन्ने भेराइटी। यो चाहिँ म्यास, तपाईँको चाहिँ यो कनी मेयर। त्यो पछि रहेको छ तपाईँको यो चाहिँ ओभर डटर, अब नाम पनि हाँसो लाग्दो हाँसो लाग्दो छ। अनि यो इएल गुरुलो, इयल ग्रुलो, इएल ग्रुलो भन्ने भेराइटी।
यो चाहिँ रहेको छ फिजी स्काई, फिजी स्काई भन्ने। अब यो रोप्ने छु, सुस्तरै सुस्तरै फ्रुटिङ फ्लावरिङ हुँदा अझै राम्ररी थाहा हुनेछ। यो रहेको छ बाहुमोत, बाहुमोत भन्ने भेराइटी। नाम पनि अचम्म अचम्म छ। अब उहाँले आफ्नो तर्फबाट पनि एकदम मिलाएर पठाइदिनु छ। हनी 100, यो हनी 100 भन्ने भेराइटी। त्यो पछि यो रहेको छ पोलोरा हाइब्रिड। यो मसँग पहिला पनि थियो, तर मलाई ग्राफ्टिङ गर्नु छ भनेर दुई तिनवटा प्लान्ट पठाइदिनु भनेर पठाइदिनु भएको हो। यो रहेको छ श्रीलङ्कन रेड। यसको स्विटनेस 21-22 सम्म जान्छ ब्रिक्स, एकदम गुलियो हुन्छ र साइज एकदम ठुलो ठुलो हुन्छ। यो रहेको छ, ल हेर्नुहोस् जरा पलाएको पनि पठाइदिनु भएको छ। डिप रेड, डिप रेड भन्ने भेराइटी। यो रहेको छ तपाईँको बेरी वान, बेरी वान रेड। यो रहेको छ तपाईँको चाहिँ Korean sweet white, Korean sweet white, cosmic Charlie, great red. अनि त्यो पछि रहेको छ फिजिकल ग्राफिटी। ल मैले भनेको थिएँ तपाईँलाई असुन्ता 1 र 5 छ, अघि चाहिँ 4 भनिदिइहालेँ। असुन्ता 2। यो रहेको छ थाई गोल्ड, यो मसँग पहिला नै थियो, उहाँले आफ्नो तर्फबाट दुई तिनवटा टाइपको भेराइटीहरू हालिदिनु भएको छ। यो रहेको छ थाउजन्ड पिङ्क। यो रहेको छ Costa Rica, Costa Rica purple, coco iris, coco iris भन्ने भेराइटी। ल हेर्नुहोस् प्लान्टहरू हेर्दै नौलो नौलो, हेर्दा नि अचम्म अचम्मको नौलो नौलो छ। यो व्हाइट क्रिस्टल, ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, हाँगा पनि एकदम फरक हुन्छ। यो व्हाइट क्रिस्टल आउने दिनमा यिनीहरू सबैलाई ग्राफ्टिङ गर्नेछु, त्यो पनि देखाउनेछु। नियन, नियन भन्ने भेराइटी, जेकोल। त्यो पछि रहेको छ यो तपाईँको Menali red, queen of morning, queen of morning भन्ने भेराइटी, एमाजोन येल्लो। ल हेर्नुहोस् हाँगा एकदम फरक फरक छ, एमाजोन येल्लो। त्यो पछि LD1, यो मसँग पहिल्यै थियो, उहाँले हालिदिनु भएको हो। त्यो पछि रहेको छ ताइवान रेड, अघि ताइवान पिङ्क थियो, यो ताइवान रेड। त्यो पछि छ जोरी रेड, जोरी रेड भन्ने भेराइटी। त्यो पछि रहेको छ येल्लो सुगर, यो पनि एकदम स्विटनेस हुन्छ र यसको फ्रुट पनि एकदम ठुलो अनि फ्लावर पनि एकदम डिफ्रेन्ट हुन्छ। लेबनन रेड, यो मसँग पहिल्यै थियो, उहाँले आफ्नो तर्फबाट हालिदिनु भएको छ। यो रहेको छ तपाईँको चाहिँ ब्ल्याक ड्रागन, ब्ल्याक ड्रागन हाइब्रिड। अर्को चाहिँ कालो हुन्छ, यो चाहिँ ब्ल्याक ड्रागन नै हो तर अलिकति ठुलो हाइब्रिड भन्ने। लेबरन रेड, यो दुईवटा पठाइदिनु भएको छ मलाई। त्यो पछि म्याक्स लङ 2, अघि म्याक्स लङ भन्ने मात्रै थियो, यो म्याक्स लङ 2 भन्ने। अर्को रहेको छ असुन्ता 3, तपाईँलाई 2 देखाएँ, 4 देखाएँ, यो चाहिँ असुन्ता 3, यो चाहिँ ब्ल्याक ड्रागन। कनिघी, कनिघी भन्ने भेराइटी। यो तपाईँको रेड जाइना, रेड जाइना यो मसँग पहिला पनि छ, तर सानो सानो हाँगा भएर मैले ग्राफ्टिङ 4-5। यो भन्ने भेराइटी एकदम ब्लड रेड, यसको फ्रुट चाहिँ ब्लड रेड हुन्छ, पुरै रगत रातो हुन्छ यसको, त्यही भएर चाहिँ यो स्पेसल मैले मगाएको हो। अर्को रहेको छ तपाईँको ताइवान रेड रिसोल्ड भन्ने छ। अब यो त कति नाम त अब यहाँ मेटिसकेको छ, कति नाम पढ्न पनि गाह्रो छ। अनि अर्को रहेको छ, ल हेर्नुहोस् कति मेच्योर मेच्योर हाँग, स्पेन रेड, स्पेन रेड। अर्को रहेको छ नामै फरक, ओभर अफ डेनाई लेखेछ, तर नाम चाहिँ मेटेर राम्ररी भन्न सकेन। त्यो पछि चाहिँ मारिया रोजा, लेबर्न पिङ्क, लेबर्ना पिङ्क। त्यो पछि रहेको छ कस्मिक चार्ली, अघि पनि थियो, अर्को पनि पठाइदिनु भएको छ दुईवटा। अनि त्यो अघि म्याक्स लङ 2 थियो, एउटा म्याक्स लङ मात्र, यो म्याक्स लङ 1। रोबलेस रेड, यो पनि एकदम राम्रो भेराइटी हो रोबलेस रेड भन्ने। अनि अब यो अन्तिम, ल हेर्नुहोस् हाँगै हेर्नुहोस्, दुईवटा मुट्ठीको बराबर छ। यो चाहिँ मिस्टर रेड, यसको फ्रुट मैले सुनेअनुसार 1 केजीभन्दा बढी बढी हुन्छ भन्नुभएको थियो उहाँले, त्यही भएर यो स्पेसल मैले मगाएको। हाँगा पनि हेर्नुहोस् एकदम ठुलो छ, हाँगा नि एकदम मेच्योर एकदम ठुलो छ। यो चाहिँ मिस्टर रेड। ल आउने दिनमा मेरो भिडियोहरू हेरिदिनु होला, मन पराइदिनु होला। ल मेरो भिडियोलाई लाइक, सब्सक्राइब र आफ्नो सुझावहरू कमेन्ट्समा या नम्बर, हरेक भिडियोमा मेरो नम्बर हुनेछ, त्यसमा सोध्न सक्नुहुन्छ। ल मसँग अरू अरू भेराइटीहरूको बेर्नाहरू अब तपाईँको चाहिँ फागुन महिनाबाट रेडी हुन्छ, किन्न पनि सक्नुहुन्छ। हस्त, नमस्ते।